Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
5 दिनदेखि ठप्प संसद खुलाउन गम्भीर हुनुपर्ने दलहरू आरोप प्रत्यारोपमै केन्द्रित। प्रधानमन्त्रीको जवाफ पर्खेका विपक्षीलाई गणतन्त्र विरोधीको सारथी बनेको सत्ता पक्षको आरोप। शुक्रबारको हिंसामा पूर्वराजा जिम्मेवार भएको एमाले महासचिवको भनाई। दोषीलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। रविन्द्र र धवलसहित 41 जना थप 5 दिन हिरासतमा। सेवा सुविधाको खोजीमा बसाइसराई तीव्र हुँदा रित्तिँदै गाउँघर। पूर्वाधार बने पनि गाउँमा रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका सेवा पाउन अझै कठिन। म्यानमारमा शुक्रबार गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या १७00 पुग्यो। ३00 बेपत्ता हुँदा 3400 घाइते। उपचार गर्न चिकित्सकीय सामग्रीको अभाव। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनी र झापा एफसी बीचको खेल गोल रहित बराबरीमा सकियो। दुवै टिमले 1-1 अङ्क बाँडे। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गणतन्त्र पक्षधर दलहरूको बैठक सिंहदरबारमा जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको बैठक बसिरहेको हो। बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहित गणतन्त्र पक्षधर दलका नेताहरू सहभागी छन्। आन्दोलनका नाममा काठमाडौँमा भएको अराजकता र आक्रमणको दलहरूले भर्त्सना गरेका छन्। पछिल्लो घटनाक्रममाथि छलफल गर्न अहिले दलहरूको बैठक बसिरहेको बुझिएको छ। यसै विषयमा थप जानकारी दिन सिंहदरबारबाट सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, प्रधानमन्त्रीको आह्वानमा बसेको गणतन्त्र पक्षधर दलहरूको बैठकका बारेमा थप जानकारी के छ?
रूपा, तपाईँले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको गणतन्त्र पक्षधर अर्थात् यो संविधानलाई मानेर अगाडि बढिरहेका दलहरूको सर्वदलीय बैठक अहिले भर्खरै चलिरहेको छ, भर्खरै सुरु भएको हो। यो बैठकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष, जसपाका अध्यक्ष लगायत नेताहरू, जनमत पार्टीका अध्यक्ष लगायत नेताहरू हुनुहुन्छ भने माओवादी केन्द्रबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष चाहिँ हुनुहुन्न, अरू पदाधिकारी हुनुहुन्छ, उपमहासचिव, त्यसै गरी उपाध्यक्ष लगायतका नेताहरू हुनुहुन्छ। अहिलेसम्म दाहाल चाहिँ देखिनु भएको छैन। त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष पनि देखिनु भएको छैन र उहाँको पार्टीबाट अहिलेसम्म आइसक्नु भएको छैन। उहाँको पार्टीबाट नेताहरू हामीले देखेका छैनौँ। अहिले भर्खरै बैठक सुरु भएको र बैठक चलिरहेको छ।
प्रकाशजी, बैठक स्थलमा नेताहरू पुगिसकेपछि प्रवेश गर्दै गर्दा कोहीसँग यहाँको कुरा हुन सक्यो? यो बैठक विशेष गरेर के के कुराको लागि बसेको हो भनेर?
मैले केही नेताहरूसँग अनौपचारिक रूपमा संवाद गरेको थिएँ। आज के विषयमा छलफल हुन्छ र के के कुरा हुन्छ, निष्कर्ष के निस्किन्छ, कस्तो खालको स्टेटमेन्ट आउँछ, खास किन बस्न खोजेको बैठक भन्ने विषयमा चाहिँ नेपाली कङ्ग्रेसका केही पदाधिकारीहरूसँग कुरा गर्ने अवसर पाएको थिएँ, अर्थात् अनौपचारिक रूपमा कुरा गरेको थिएँ। जस्तो राजावादीहरूले जसरी आन्दोलन गरे अस्ति, त्यो आन्दोलनले जुन रूप लियो त्यसले गर्दा जे खालको राजनीतिक परिदृश्यमा जे खालका परिदृश्यहरू देखिए, जे खालका घटनाहरू घटे, त्यो घटनाको चौतर्फी रूपमा अहिले विरोध भइरहेको छ र राजावादीहरूले पनि पुनः आन्दोलनको घोषणा गरेका छन्। यस हिसाबले हेर्दाखेरि चाहिँ अब गणतन्त्र पक्षधर अर्थात् यो संविधानलाई मानेर जानुपर्छ, यो संविधानभित्रै कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुपर्छ भन्ने दलहरूको एउटा साझा मत आउनुपर्छ र साझा धारणा आउनुपर्छ भनेर जस्तो नेपाली कङ्ग्रेसले हिजो मात्रै पदाधिकारीको बैठकमा पनि बैठक बोलाउनुपर्छ भनेर अगुवाई गरेको थियो। त्यसपछि प्रधानमन्त्रीले आज बोलाउनु भयो र यो हिजोको घटना र पछिल्लो समय जसरी यो संविधान मास्ने अर्थात् यो संविधानलाई उल्ट्याउने र राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भनेर जे जसरी आन्दोलन भइरहेका छन् त्यसबारेमा चाहिँ आधिकारिक धारणा अर्थात् संविधान पक्ष र दलहरूको आधिकारिक धारणा, एक मत धारणा सार्वजनिक गर्ने, हिजोको घटनाको समीक्षा गर्ने, अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले पनि समीक्षा गर्ने गरी यो बैठक बसेको हो भन्ने चाहिँ बुझिएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिंहदरबारबाट संवाददाता प्रकाश बम। विशेष गरेर यति बेला गणतन्त्रवादी दलहरूको बैठक बसिरहेको छ सिंहदरबारमा। यो बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको हो। यो बैठकमा गणतन्त्र पक्षधर दलहरू अब एक साझा मुद्दा अगाडि बढाएर कसरी अगाडि बढ्ने लगायतका विषयमा चर्चा भइरहेको विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो। संसदीय समितिले चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गरी संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सिंहदरबारमा आज बसेको बैठकले सरकारलाई राजावादीहरूको प्रदर्शनबाट भएको आगजनी, तोडफोड र लुटपाटका घटनाहरूको सत्य तथ्य छानबिन गरी संलग्नलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएको हो। समितिले घटनामा संलग्नलाई कारवाही गर्न र यस प्रकारका घटनाहरू पुनः दोहोरिन नदिन समयमै सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न पनि सरकारलाई निर्देशन दिएको छ।
घटनाको सत्य तथ्य छानबिन गरी संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याई हदैसम्मको कारबाही गर्न र यस प्रकारका घटनाहरू पुनः दोहोरिन नदिन समयमै त्यस्ता गतिविधि नियन्त्रण गर्ने गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखी तयारी अवस्थामा रहन यो समिति सरकारलाई निर्देशन गर्दछ।
सभापति थापाले सुरक्षा सावधानी सहित सम्भावित घटना तत्काल नियन्त्रण गर्ने गरी तयारी अवस्थामा रहन समेत सरकारलाई निर्देशन दिनुभयो।
संसद भनेको जनताको आवाज बुलन्द गर्ने थलो हो। त्यहाँ मुख्य मुख्य मुद्दाहरूमा छलफल र बहस हुनुपर्ने हो। मुलुकमा चैत 15 गते राजावादीहरूको हिंसात्मक आन्दोलन भयो। लोकतान्त्रिक व्यवस्थामाथि नै ठूलो प्रश्न उठेको छ। त्यति मात्रै होइन, प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन्, सञ्चार गृहमाथि आक्रमण भएको छ र नागरिकको जीवधनको सुरक्षा ग्यारेन्टी गर्नुपर्ने कुराहरूमा बहस हुनुपर्ने हो। तर दलहरूको आफ्नै अडानका कारण संसद अवरोधको थलो बन्न पुगेको छ। मुलुकमा हिंसात्मक अराजकता सिर्जना हुँदा लोकतन्त्र, प्रेस स्वतन्त्रता र नागरिकको जीवधन सुरक्षाको प्रत्याभूतिका लागि गम्भीर हुनुपर्ने विधायकी थलो सङ्घीय संसद राजनीतिक दाउपेच र स्वार्थमा रुमलिएको छ। सत्तापक्ष र विपक्षी दलहरूको आफ्नै अडानका कारण आज पनि संसद बैठक चल्नै सकेन। संसद बस्नै नसके पनि सांसदहरू दलीय कित्ता अनुसार आरोप प्रत्यारोपमा उत्रिए। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलको अवरोधका कारण चल्न नसकेको संसद बैठक भोलि बस्ने गरी बोलाइएको छ।
संघीय संसदको बैठक चैत 13 गतेदेखि अवरुद्ध छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने विषयमा प्रधानमन्त्रीको चित्तबुद्ध जवाफ मागेका विपक्षीले अडान छाडेनन्। सदन खुलाउने विषयमा गम्भीर नदेखिएका दलहरू आरोप प्रत्यारोपमा केन्द्रित देखिए। सभामुखले बैठक सुरु गर्न खोज्ने बित्तिकै विरोध गरेका माओवादी केन्द्र सहितका विपक्षी प्रधानमन्त्रीको जवाफभन्दा बाहिर टसमस भएनन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र सभा सञ्चालन हुन्छ। सभा सञ्चालन गर्नको लागि मान्य सदस्यहरू आफ्नो ठाउँबाट आसन ग्रहण गर्नुपर्छ। आसन ग्रहण गरेर सभा सञ्चालन गर्नु जरुरी छ। आज सडकमा आगो बलेको छ, त्यही आगो बलेको आगोलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि पनि सभा सञ्चालन हुनु जरुरी छ। त्यो गर्नको लागि मान्यहरूले आफ्नो ठाउँबाट आसन ग्रहण गरेर यो सुरु भइरहेको सभा सञ्चालन गरौँ।
त्यसमा आपत्ति जनाउँदै सत्तापक्षले सदनभित्रै होहल्ला गर्यो। सत्तारूढ दलका सांसदले काठमाडौँको तीनकुने क्षेत्रमा 15 गते विध्वंस मचाउने राजावादीहरू भन्दै कडा कारबाहीसहित सदन चल्नुपर्ने माग गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले कारबाही गरेर देखाउन धम्की दिएका थिए।
पक्ष विपक्ष सत्ता पक्ष सबै कराइरहेको बेलामा अरू कार्यक्रमहरू अगाडि जान सक्दैन। त्यसले आसन ग्रहण गर्नको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्छु।
15 गते राजावादीहरूले आन्दोलनका नाममा गरेको अराजकता र उत्पन्न परिस्थितिका विषयमा सदनमा कुरा राख्नुपर्ने बेला सदन चल्न नदिएर विपक्षी दलहरू गणतन्त्र विरोधीको सारथी बनेको आरोप सत्ता पक्षले लगाएको छ।
बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ।
गृहमन्त्रीलाई जवाब दिनलाई विपक्षीले बोलाउनु पर्थ्यो पर्दैन थियो आज। अनि कुलमानजीको प्रकरणमा भोलिलाई सेड्युल छँदै थियो त। आज कुलमानजीको विषयलाई प्रधान हो कि चैत्र 15 को विषयमा गृहमन्त्रीलाई जवाब दिन लाउने प्रधान हो? प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेर हामीलाई जवाब चाहियो चैत्र 15 को सन्दर्भमा, हामी अहिले कुलमानको विषयमा भोलि पर्खिन्छौँ भन्न सकिन्न थियो, गल्ती भएको छ। यसैले मलाई के लाग्छ भन्दाखेरि भने हामी मुख्य राजनीतिक दलले यसमा जुन सुझबुझ राख्नु पर्थ्यो हामीले राख्न सकेनौँ।
विपक्षीको मागमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसद बैठकमा जवाफ दिने तय भइसकेको छ, तर त्यसअघि संसद खोल्न भने विपक्षी पटक्कै तयार भएनन्।
यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ।
यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो।
राजनीतिक दलहरू गम्भीर नभएकै कारण जनमानसमा असन्तुष्टि बढेको हो। यही बेला लोकतन्त्र र पद्धति विरुद्ध कतिपयले आन्दोलनका नाममा अराजकतासहित आक्रमण गर्दा पनि गणतन्त्रका हिमायती दलहरू भने संसदलाई बन्धक बनाएर आपसी स्वार्थमै दन्तबजान गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय सभाको आजको बैठक पनि बस्दै नबसी स्थगित भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनुको कारणबारे प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षी दलले चैत 13 गतेदेखि नै संसद अवरोध गरिरहेका छन्। विपक्षीको अडानले आजको राष्ट्रिय सभाको बैठक बस्दै नबसी स्थगित भएको हो। कार्यसूची अनुसार सभा 11 बजे बस्ने भनिएको बैठक विपक्षी दलसँग सहमति जुट्न नसकेपछि सभा 1मा बस्ने गरी 2 घण्टा सारिएको थियो। तर निर्धारित समयमा पनि बैठक बस्न सकेन र 3:30 बजेलाई सारिएको थियो। यसबीचमा दलहरूसँग सहमतिका प्रयासहरू भए पनि विपक्षी दल अडानबाट पछि हटेनन्। सदन खुलाउने विषयमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र सभामुख देवराज घिमिरे बीच पनि छलफल भएको थियो। सदन खुलाउन भएका आजका सबै प्रयास असफल भएपछि सूचना टाँसेर भोलिसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अध्यादेश प्रतिस्थापन विधेयक पारित गर्ने कार्यसूची थियो। अध्यादेश प्रतिस्थापन विधेयक 60 दिनभित्र पारित गरी प्रमाणीकरण भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिस्थापन विधेयकका रूपमा प्रतिनिधि सभामा पेश भएको भोलि 60 दिन पुग्दैछ। राज संस्था पुनर्स्थापनाको नाममा हिंसात्मक आन्दोलन गरेको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। शुक्रबार तिनकुनेमा पत्रकारको ज्यानै जाने तथा व्यक्तिको निजी घर र सञ्चार गृहमा आगजनी गराउन राणा र मिश्रको भूमिका रहेको भन्दै प्रहरीले पक्राउ गरेको थियो। आइतबार जिल्ला अदालत काठमाडौँमा सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र अपराधी उपद्रव सम्बन्धी अभियोगमा अनुसन्धानका लागि म्याद लिन उपस्थित गराइएको थियो। न्यायाधीश तारादेवी महर्जनको इजलासले मिश्र र राणा सहित 41 जनालाई 5 दिन हिरासतमै राखेर अनुसन्धानका लागि अनुमति दिएको हो। 100 भन्दा बढीलाई पक्राउ गरेको प्रहरीले घटनामा संलग्नहरूको विवरण र जानकारी लिएर 41 जनालाई मुद्दा चलाउने निर्णयमा प्रहरी पुगेको हो। पक्राउ परेका मध्ये राप्रपाका नेताहरू मिश्र, राणा सहित 11 जनालाई सङ्गठित राज्य विरुद्ध र आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गर्न म्याद लिएको छ भने अन्य 30 जना विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुरमा मात्रै अनुसन्धान हुनेछ। अन्य फरारको पनि खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारीले जानकारी दिनुभयो। प्रहरी र प्रशासनसँग कार्यक्रमका लागि एउटा अनुमति लिएर समझदारी गर्ने तर त्यसलाई उल्लङ्घन गर्दै हिंसामा संलग्नहरू कोही पनि उम्किन नसक्ने एसएसपी अधिकारीले बताउनु भएको छ। भाटभटेनी सुपरमार्केटमा लुटपाटमा संलग्नहरू 9 जना पनि पक्राउ परिसकेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख रमेश बस्नेतका अनुसार लुटपाट, निजी घर र सञ्चार गृहमा आगजनी गर्नेहरूको तस्बिर र भिडियोको आधारमा खोजी चलिरहेको छ। प्रहरीमाथि गाडी कुदाउने दुर्गा प्रसाईलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। आन्दोलनका नाममा हिंसात्मक अपराध गर्नेहरू कारबाहीको दायरामा ल्याउन प्रहरीको विशेष टोली नै परिचालन गरिएको छ। प्रहरीले पक्राउ परेकाहरूलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँमा भएको आपराधिक कार्यको योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको आज निरीक्षण गर्दै एमाले महासचिव पोखरेलले राजावादीहरूले लोकतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र गरेर सञ्चार माध्यमहरूसहित निजी सम्पत्ति तथा व्यावसायिक भवनहरूमा आक्रमण गरेको र त्यस्तो आपराधिक कार्य क्षम्य नभएको बताउनुभयो। काठमाडौँमा शुक्रबार भएको तोडफोड र अराजक गतिविधि पूर्व राजा ज्ञानेन्द्र शाहकै योजनामा भएकोले उनैलाई योजनाकार बनाएर अध्ययन गर्नुपर्ने पोखरेलको भनाइ छ।
पहिले आफैले तोकेको घोषणा गरेको कमिटीभन्दा विशेष प्रकारको प्रबन्ध गर्ने खालको कुरा, जनकमान्डर भनेर, त्यो पनि निर्मल निवासमा भेटघाट पछाडि दिएको विशेष जिम्माका रूपमा भनेर बाहिर आएकै छ। त्यस अर्थमा चाहिँ जे घटना घट्यो त्यसको जिम्मेवारी त पूर्व राजा ज्ञानेन्द्र स्वयं आफैले लिनुपर्छ र त्यसका बारेमा पूर्व राजा ज्ञानेन्द्रको दृष्टिकोण के हो भन्ने कुरा चाहिँ बाहिर आउनु पर्दथ्यो। यदि उनी साँच्चै लोकतन्त्रमाथि विश्वास गर्दछन् भने त उनले त त्यसको बारेमा त स्पष्ट पार्नु पर्दथ्यो। तर उनले त्यसो किन गरिरहेका छन् भन्दाखेरि उनी त्यो अपराधको योजनाकार हुन् भन्ने कुरा त त्यसले आशंका जन्माछ।
तिनकुने क्षेत्रमा गरिएको अराजकताले राजावादीहरूको क्रियाकलाप कस्तो हुन्छ भन्ने सन्देश नयाँ पुस्तालाई समेत दिएको बताउनुभयो। अहिले लोकतन्त्र पक्षधरहरू एकै स्थानमा आउनुपर्नेमा पनि महासचिव पोखरेलले जोड दिनुभयो।
राजनैतिक रूपमा द्वन्द्व नभएको पक्षमाथि नै नियोजित आक्रमण भनेको चाहिँ लोकतन्त्रमाथिको आक्रमणका रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। खास गरी मिडियामाथिको आक्रमण भनेको लोकतन्त्रलाई कमजोर बनाउने योजनाबद्ध एउटा षड्यन्त्रका रूपमा यसलाई लिनुपर्दछ। अर्कोतिर लोकतन्त्रको आधार स्तम्भ भने राजनीतिक दलहरू, राजनीतिक दलको कार्यालयलाई टार्गेट गर्ने कुरा त्यो पनि नियोजित देखिन्छ।
लोकतन्त्र र प्रेस स्वतन्त्रताका लागि कान्तिपुरले निर्वाह गरेको भूमिकाबारे राजनीतिक दलहरू प्रष्ट भएको भन्दै उहाँले पत्रकार र सञ्चार माध्यमको सुरक्षाका लागि सरकारलाई दबाब दिने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। अराजकता र हिंसालाई निरुत्साहित गर्न माग गर्दै नागरिक समाजले आज काठमाडौँमा धरना दिएको छ। लोकतन्त्र, मानवाधिकार र शान्तिका पक्षमा अभिमत प्रकट गर्दै काठमाडौँको माइतीघर मण्डलामा नागरिक समाजले धरना दिएको हो। उनीहरूले अराजकता र हिंसालाई निरुत्साहित गर्न माग गरेका थिए। मिडियामाथिको हमला बन्द गर्न, प्रेस स्वतन्त्रता कायम गर्न र जनताको सुरक्षामा कुनै सम्झौता नगर्न पनि प्रदर्शनकारीले माग गरेका थिए। पत्रकारको हत्या र सञ्चार गृहमा गरेको आक्रमणको चौतर्फी विरोध भइरहेको छ। कान्तिपुर टेलिभिजन सहित सञ्चार संस्थाहरूमा भएको तोडफोड र आगजनी गर्नेहरूलाई कानुनी दायरामा ल्याउन पनि विभिन्न क्षेत्रबाट माग भइरहेको छ। नेपाल प्रेस काउन्सिलले आज कान्तिपुर टेलिभिजनमा भएको आक्रमण र क्षतिको अवलोकन गर्दै प्रेस स्वतन्त्रता र लोकतन्त्रमाथिकै आक्रमण भनेको छ। पत्रकारको हत्या र सञ्चार गृहहरूमा गरेको आक्रमण क्षम्य हुन नसक्ने भन्दै काउन्सिलले आपत्तिजनक घटनामा संलग्नलाई कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, संविधान एवं कानुन प्रदत्त स्वतन्त्र र निर्बाध ढङ्गले सञ्चारकर्म गर्न पाउने हक हनन गर्दै सञ्चार माध्यममा क्षति पुग्ने गरी हिंसा भड्काउने, सञ्चारकर्मीको ज्यानै जाने गरी हमला गर्ने जस्ता घटना आपत्तिजनक भएको काउन्सिलको ठहर छ।
काममा खटिएका सञ्चारकर्मीको ज्यानै लिने गरी भएका घटना र सञ्चार संस्थाहरूमाथि भएका सुनियोजित आक्रमण संविधान, लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिकै हस्तक्षेप भएको ठम्याई पत्रकारहरूको छ। कान्तिपुर कर्मीले प्रेस स्वतन्त्रता र पत्रकारहरू र सञ्चार संस्थाहरूमाथि भएका आक्रमणलाई गम्भीर रूपमा लिन र सरकारलाई ध्यानाकर्षण गराउन पनि उनीहरूले माग गरे।
लेखेको एउटा कन्टेन्टका आधारमा त्यो कन्टेन्टलाई लिएर सार्वजनिक मञ्चमा कुनै एउटा राजनैतिक पात्रले त्यो भूमिकामा होस् नहोस् सार्वजनिक मञ्चबाट नाम तोकेर यसलाई फेक न्युज, मिसइन्फर्मेसन या केही नाममा त्यसको एब्युज गर्ने काम पटक पटक भएको देखिन्छ। त्यसले गर्दाखेरि पब्लिकमा जाने मेसेज भनेको त्यो संस्थाप्रति हेर्ने दृष्टिकोण बदलिँदाखेरि यस्तो खालको घटनाहरू भएको पाइन्छ। यो घटना पनि निकै समयसम्मको अभ्यासपछि आएको परिणामको रूपमा हामीले बुझेका छौँ।
जुन ढङ्गले मान्छेलाई, संस्थालाई तोकी तोकी पत्रकारहरूलाई चाहिँ होइन जुन खालको आक्रमण गर्ने प्रयास भयो, काम भयो र आक्रमणै गरियो। एकजना पत्रकार त त्यो अब होइन जिउँदै चाहिँ जलेर मर्नु पर्यो। यो स्थितिमा चाहिँ प्रेस काउन्सिलले राज्यलाई झकझकाउने कुरामा अलिक सिरियस रूपमा तपाईँहरूले लिइदिनुहोस्, हाम्रो तपाईँहरूसँग अपेक्षा।
डिजिटल मिडिया एलायन्सले पनि आजै कान्तिपुर टेलिभिजनको स्थलगत अवलोकन गरी आक्रमण विरुद्ध ऐक्यबद्धता जनाएको छ। नेपाल पत्रकार महासंघले आन्दोलनका नाममा सुनियोजित रूपमा पत्रकार सुरेश रजकको हत्या, कान्तिपुर टेलिभिजन लगायतका सञ्चार गृहमा आक्रमण गरेको भन्दै देशव्यापी विरोधको घोषणा गरेको छ। सोही विरोधमा ऐक्यबद्धता जनाउँदै पत्रकारले कालोपट्टि बाँधेर काम गरे। नेकपा एकीकृत समाजवादीले राजावादीहरूले प्रदर्शनका क्रममा पार्टी कार्यालयमा गरेको आगजनी तोडफोड विरुद्ध देशभर भण्डाफोर र प्रदर्शन गर्ने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठकको निर्णय सार्वजनिक गर्दै उपाध्यक्ष तथा पत्रकार प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले राजावादी समर्थकले गरेको आगजनी तोडफोड विरुद्ध भण्डाफोर अभियान चलाउने निर्णय गरेको जानकारी दिनुभयो। शुक्रबार राजावादीहरूको आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला कार्यालय तथा पार्टी अध्यक्ष माधव कुमार नेपालको कोटेश्वर स्थित निवास लगायतका स्थानमा ढुङ्गामुढा, तोडफोड र आगजनी गरेका थिए। उता धनगढीमा पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले निजी सम्पत्ति तोडफोड, आगजनी र मान्छेको ज्यान समेत लिएर राजावादीहरूले अपराधपूर्ण काम गरेको बताउनुभयो।
तिनीहरूले अपराधपूर्ण काम गरेका छन्, तोडफोड मचाएका छन्, मान्छेको ज्यान लिएका छन्, हाम्रो पार्टीको कार्यमा आक्रमण गरेका छन्, मिडिया हाउसहरूमा आक्रमण गरेका छन्, निजी सम्पत्तिमा आक्रमण गरेका छन्, बाटामा हिँड्ने गाडीहरू जलाएका छन्, यसरी सार्वजनिक सम्पत्तिलाई नोक्सान पुर्याएका छन्, व्यापारीहरूको पसलका सामान लुटेर लगेका छन्, रक्सीका बोतलका बोतल लगेका छन्। यस्ता कुतत्वहरू त्यसका पछि जाने हो भने देशको हालत के होला?
उहाँले संचार गृह र पार्टी कार्यालयहरूलाई छानी छानी आक्रमण गरिएको भन्दै त्यसमा संलग्नलाई सरकारले कारवाहीको दायरामा ल्याउनु पर्ने माग समेत गर्नुभयो।
विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप र भागबण्डाबाट मुक्त प्राङ्गिक क्षेत्र बनाउने र गुणस्तरीय शिक्षा दिने योजना सहित नियुक्त हुनुभएका त्रिभुवन विश्वविद्यालय उपकुलपति केशरजङ बरालले राजनीतिक दबाव थेग्न नसकेरै राजीनामा दिनुभएको छ। 2080 फागुन 10 गते नियुक्त बराल कहिले सरकारको कहिले शिक्षक कर्मचारी र विद्यार्थीको असहयोगका कारण काम गर्न नसक्ने अवस्थामा पुग्नु भएको थियो। उपकुलपति बरालले राजीनामा दिएपछि विश्वविद्यालय थप अन्यल र राजनैतिक स्वार्थको भुमरीमा परेको छ।
श्रावणमा बसेको विश्वविद्यालय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न रोक लगाएपछि उपकुलपति बरालले सरकार प्रमुखबाट असहयोग हुन थालेको भन्दै आउनु भएको थियो। भागबन्दाको अन्त्य गरी योग्य र क्षमतावान प्राज्ञिक व्यक्तिलाई शिक्षाध्यक्ष र रजिस्ट्रारमा सिफारिस गरेपछि राजनीतिक स्वार्थ समूह उपकुलपतिमाथि दबाव बढाएको। विभिन्न संकायका डिन, डाइरेक्टर र क्याम्पस प्रमुखहरू मेरिटोक्रेसीकै आधारमा नियुक्ति गर्ने उपकुलपति बरालको अडानमाथि सरकार, सत्तारूढ दल र प्राध्यापक सङ्घ सङ्गठनले पनि असहयोग बढाउँदै लगे। प्रधानमन्त्री र दलहरूको दबावकै बीच उपकुलपति बरालले भागबन्दामै डिन, डाइरेक्टर र क्याम्पस प्रमुख नियुक्ति गर्न बाध्य हुनुपर्यो।
अझ पछिल्लो समय विश्वविद्यालयको आंशिक र करार शिक्षक कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा नियुक्तिका लागि चर्को दबाब खेप्नु पर्यो। आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी नियुक्ति नगर्नु भन्ने अदालतको आदेश विपरीत शिक्षक कर्मचारीले स्थायीका लागि आन्तरिक प्रतिस्पर्धालाई आधार मान्न दबाब बढाएका थिए। राजनीतिक आडमा नियुक्ति विश्वविद्यालयमा छिर्ने र फाइल मिलाएर स्थायी बन्ने प्रवृत्ति रोकेर नयाँ र योग्य शिक्षक कर्मचारी नियुक्ति गर्ने अडानमा टिक्न नसक्ने अवस्था आएपछि उपकुलपतिको राजीनामा आएको हो।
सारा किसिमका विकृति यसबाट म त्रिभुवन विश्वविद्यालयलाई बाहिर निकाल्छु, सुधार्छु। यहाँ भइराखेको यो काखा र पाखा यस्ता चिजहरू पनि म चाहिँ पुरै निर्मूल गर्छु र एउटा विशुद्ध वैज्ञानिक शिक्षा दिने गरी एउटा प्राज्ञिक थलोको रूपमा त्रिभुवन विश्वविद्यालयलाई म अघि बढाउँछु भन्ने उहाँको सोच थियो। त्यो सोचमा उहाँ दृढ हुनुहुन्थ्यो। अब आन्तरिक प्रक्रियाबाट त्यसरी प्राध्यापकहरूलाई स्थायी गर्न लाग्दाखेरि अदालतको मानहानि हुने उहाँलाई चिन्ता भयो। अब त्यो नगर्दाखेरि प्राध्यापकहरू आउने भए, घेर्ने भए, वक्तव्यबाजी गर्ने भए, त्यो कुराबाट उहाँ तनावमा हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
खस्किँदै गएको उच्च शिक्षाको सुधारसँगै वैज्ञानिक अध्ययन अनुसन्धान र विश्वविद्यालयको पुनर्संरचना गर्ने योजनासहित 13 महिना अघि बराल खुल्ला प्रतिस्पर्धाबाट उपकुलपतिमा नियुक्त हुनुभएको थियो। विश्वविद्यालयको शैक्षिक क्यालेन्डर कार्यान्वयन, समयमै परीक्षा सञ्चालन, नतिजा प्रकाशन र श्रम बजार अनुसारको पाठ्यक्रम बनाई उच्च शिक्षा अध्ययनका नाममा विदेशी नै विद्यार्थीले रोक्ने उपकुलपतिको योजना थियो। पोखरा विश्वविद्यालयको नेतृत्व सम्हालिसकेका बरालमाथि शिक्षक, कर्मचारी र विद्यार्थीले मात्र होइनन्, राजनीतिक स्वार्थ समूह र सरकारले समेत असहयोग गरेर बाहिरिन बाध्य पारेको हो। यो हदको हस्तक्षेपले त्रिभुवन विश्वविद्यालय र उच्च शिक्षा सुधारका लागि उपकुलपतिको नेतृत्वमा रहेको टिमले बनाएको योजना मात्र अधुरो रहने छैन, शैक्षिक र प्रशासनिक काम समेत प्रभावित भएका छन्।
अब उहाँ आफै नहुँदाको स्थितिमा शैक्षिक तथा प्रशासनिक दैनिक दिनचर्या नै प्रभावित हुन्छ। समस्या त परि नै हाल्छ, किनभने उहाँ आफै सम्पूर्ण प्रब्लमहरूको सोलुसन उहाँले दिनुपर्ने हुन्छ। उहाँ आफै नभएपछि त स्वाभाविक पर्छ।
डेमोक्रेसी भनेर जुन सुरु गर्नुभयो र त्यो अनुसार जुन किसिमको एउटा टिम बनाउँदै हुनुहुन्थ्यो, अब त्यो टिम पनि के गर्ने कसो गर्ने भयो, किन जुन मूल नेतृत्व अब त्यहाँ छैन। मूल नेतृत्व नभइसकेपछि जस्तो रेक्टरको सवालमा, रजिस्ट्रारको सवालमा उहाँले अडान लिएर ल्याएको मान्छे हो नि।
राजनीतिक हस्तक्षेपकै कारण विश्वविद्यालय झन कमजोर भइरहेको छ। उच्च शिक्षा सुधारको लक्ष्य पुरा नहुँदै वर्षेनी विद्यार्थी विदेशिने क्रम बढ्दो छ। यस्तो बेला सरकार र राजनीतिक दलदेखि प्राध्यापक सङ्घ सङ्गठनले त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक भर्ती केन्द्र बनाउने र सक्षम पदाधिकारीमाथि दबाब दिँदै जाने हो भने उच्च शिक्षा र विश्वविद्यालय सुधार कहिले होला? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूरा नहुने आयोजनामा बजेट छुट्याउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए मापदण्डको पालना, बी स्रोत सुनिश्चित र सी राजनैतिक दबावमा नपर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्डको पालनामा 29%, बी स्रोत सुनिश्चितमा 12% र सी राजनैतिक दबावमा नपर्नेमा 59% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न। त्रिवीका उपकुलपतिले कार्यकाल सम्हालेको एक वर्षमै राजीनामा दिनुपर्ने अवस्था किन आएको होला? ए प्रधानमन्त्रीको असहयोगले, बी राजनैतिक दबाव र सी काम गर्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राजावादीहरूले शुक्रबार गरेको आगजनीबाट काठमाडौँको जडीबुटी चोकमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड ध्वस्त भयो। हिंसात्मक प्रदर्शन गर्दै पुगेको राजावादी समूहले कम्पनीमा काम गरिरहेका कर्मचारीलाई नै जलाउने उद्घोष गर्दै तोडफोड र आगजनी गरेका थिए। कम्पनीको भवनसहित सवारी साधन र उपकरण गरेर 1 अर्ब बराबरको क्षति भएको छ। यो कम्पनीमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका 1500 परिवारको आर्थिक आर्जनको स्रोत समेत टुटेको छ। सहकर्मी विकास आचार्य र रूपक कोइरालाले तयार पारेको यो स्थलगत रिपोर्ट।
लमजुङकी इन्द्रा परियार र सिन्धुपाल्चोककी उमा बजगाई झन्डै 3 वर्षदेखि ज्यालादारी कर्मचारीको रूपमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा काम गर्दै आउनु भएको छ। कार्यालय आएर काम गरेको दिन 575 रुपियाँ कमाइ हुन्थ्यो। तर राजावादी समूहले शुक्रबार कम्पनीमा तोडफोड र आगजनी गरेपछि इन्द्रा र उमा जस्ता झन्डै 50 जना श्रमिक आइतबार कार्यालय आए। दिनभर टुलाउँदै गफ गर्दै बसे। काम नभएपछि त्यत्तिकै घर फर्किए। चिन्ता, अब घर व्यवहार कसरी चलाउने?
हाम्रो घर जले जस्तै हो यो जल्नु भनेको हाम्रो घर जलेको हो। अब हामी कसरी चलाउने, के गर्ने, बच्चालाई कसरी पढाउने भन्ने हामीलाई धेरै चिन्ता छ सर, धेरै चिन्ता छ।
के गरिदियो सरकारले जस्तो लाग्छ?
सरकारले अब छिटै हामीलाई यो अफिसको हाम्रो फेरि यहीँ नभए पनि एक ठाउँमा हामीलाई काम गर्ने व्यवस्था मिलोस्, सबैले साथ सपोर्ट मिलोस्, अफिसलाई छिटोभन्दा छिटो मर्मत होस् भन्न चाहन्छु सर म त।
हामी अब धेरै महिला दिदीबहिनी छौँ, कोही चाहिँ यही जागिरमा पनि आश्रित छौँ सर।
यही जागिर मात्रै?
हजुर, यही अफिस भनौँ न, आफ्नो जे रोजगारी छ त्यसैमा छु सर म चाहिँ। अहिलेसम्म त अफिसकै आश लागिरहेको छ, अब अफिसै भाताभुङ्ग भएपछि अब अहिले सोच्नै सकेको छैन सर।
शुक्रबार कार्यालय समय सकिए पनि महाप्रबन्धक सङ्गीता यादवसहित केही कर्मचारीको बैठक चलिरहेको थियो। करिब 3:30 बजेको समयमा एक हुल प्रदर्शनकारीले सडकबाट कम्पनीको मुख्य प्रशासनिक कार्यालयमा ढुङ्गामुढा गर्न थाले। मुख्य भवनका सबै सिसा फुटिसकेपछि प्रदर्शनकारी मुख्य गेटबाट कार्यालय प्रवेश गरे। पेट्रोल र लाइटर साथमा लिएर पसेका उनीहरूले सुरक्षा गार्ड बस्ने भवनमा समेत तोडफोड र आगो लगाइसकेपछि कार्यालय परिसरमा रहेका सवारी साधनमा आक्रमण गरे। हिंसात्मक बनेका प्रदर्शनकारीले 13वटा चार चक्के सवारी साधन, 5वटा मोटरसाइकल र एउटा स्कुटर खरानी बनाए। प्रदर्शनकारीले कर्मचारीमाथि पनि धावा बोल्न थालेपछि बैठकमा रहेका कर्मचारीले झ्यालबाट भागेर ज्यान जोगाए।
गाह्रो चाहिँ हामीलाई के भयो भने त्यो मेसिन चाहिँ जलाइदियो, त्यो भवन चाहिँ जलाइदियो। त्यो मेसिन र भवन भनेको, त्यो मेसिन भनेको म आइसकेपछि इन्स्टल गरेको थिएँ, म्यानुअल फिलिङ थियो, दिदीबहिनीहरूलाई हातमा अलिकति समस्या हुन्छ भनेर त्यो मेसिन चाहिँ हामीले त्यहाँ राखेको थियौँ र त्यसलाई चाहिँ आफूले अपग्रेड गरेको थियौँ। यो संस्थालाई अपग्रेड गरेर चाहिँ यसलाई चाहिँ यो अलिक विदेश एक्सपोर्ट गर्ने लेभलमा पनि हामीले पुर्यायौँ। त्यो देख्दा चाहिँ अलिकति हामी चाहिँ भावुक चाहिँ सबै सिनियर साथीहरू सबैजना चाहिँ भएको थियौँ। ल म्याम अफिस पुरै गयो भनेर चाहिँ अरू सिनियर साथीहरू दुई तिनजना चाहिँ रुन पनि थाल्नुभयो। ठिक छ, अब के गर्ने, यो त हाम्रो कन्ट्रोलको कुरो होइन, ठिक छ राज्यले केही न केही गर्लान् भनेर। यो अफिस भनेको हजारौँ मान्छे यहाँ रोजगारीमा चाहिँ जोडिनु।
जोड्छ। प्रदर्शनकारीहरू यत्तिमै रोकिएनन्। मुख्य कार्यालयको भवन छेउमै रहेको जडीबुटी कारखाना, कच्चा पदार्थ भण्डारण गर्ने कोठा, उत्पादन भएको जडीबुटी प्याकेजिङ गर्ने र उत्पादन राख्ने कोठामा आगो लगाउन थाले। आगजनीका कारण केही समय अघि मात्रै खरिद गरी जडान गरिएको करिब 5 करोड मूल्यको अत्याधुनिक मेसिन जलेर नष्ट भयो। औषधि उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थ, प्याकेजिङ गर्ने प्लास्टिक र सिसाका बोतल, उत्पादन प्याकेजिङ गर्ने सामग्री, मेसिनसहितका उपकरणसँगै फर्निचर र सम्पूर्ण कागजात जलेर नष्ट भएका छन्।
लगभग लगभग 1.5 करोडको मेसिन चाहिँ यो थियो। त्यो बाहेक अब यो बिल्डिङ बनाउनलाई संरचना सबै उ गर्नलाई चाहिँ 2-4 करोडै भन्दा माथिको खर्च भएको छ। यसको माथि ल्याब थियो, अत्याधुनिक ल्याब, त्यो शुद्ध सबै नोक्सान भएको छ। यसले गर्दाखेरि चाहिँ अब यहाँ काम गर्ने श्रमिकहरूलाई अत्याधिक मर्का परेको छ।
मुख्य बिल्डिङदेखि छेउको यो चाहिँ म अहिले दोस्रो तलामा छु त्यो साइडको बिल्डिङको, र यो चाहिँ सन्चोको ल्याब हो। यो ल्याबमा चाहिँ सबै प्रकारका परीक्षणहरू र यसको सम्पूर्ण काम चाहिँ यहाँ गरिन्छ। र यतापट्टि चाहिँ सन्चो उत्पादन भएका उत्पादन सन्चोहरूलाई प्याकिङ गर्नेछ। हामीले त्यहाँ पछाडिको देख्छौँ रास, त्यो रास चाहिँ करिब 1000 कार्टन सन्चोहरू चाहिँ त्यो बनिसकेका, प्याकिङ भइसकेका, बजार जान ठिक्क परेका 1000 कार्टन जति चाहिँ सन्चोहरू चाहिँ त्यहाँ वेस्ट भएको छ, आगोले जलेको छ। 2038 सालमा स्थापित जडीबुटी कम्पनी वन मन्त्रालय अन्तर्गत छ। तर यो कम्पनी आफैले जडीबुटी खेती गर्ने, खरिद गर्ने, उत्पादन र व्यापार गरेर आम्दानी गर्दै आएको छ। कम्पनीमा दर्जनभन्दा बढी कर्मचारी सहित दैनिक 50 ज्यालादारी श्रमिकले काम गर्दै आएका थिए। प्रत्यक्ष अप्रत्यक्ष रूपमा 1500 परिवारले जडीबुटी बिक्री गरेर आर्थिक आर्जन गरिरहेका थिए।
केही वर्षदेखि नाफामा जान थालेको कम्पनीले 2077 सालमा बोनस समेत बाँडेको थियो। कम्पनी खरानी भएसँगै श्रमिकहरू कसरी गुजारा चलाउने भन्ने चिन्तामा छन्। सरकारले भने अस्थायी रूपमा कार्यालय खडा गरेर केही समयभित्रै उत्पादन सुरु गर्ने वातावरण मिलाउने जनाएको छ।
कर्मचारीहरू सबै बेहाल अवस्थामा छ, त्यहाँको अस्तव्यस्त अवस्था छ। त्यसलाई अब कुन रूपमा त्यसलाई पुरा निर्माण नभएसम्मका लागि अब त्यसलाई कुन ढङ्गले चलाउन सकिन्छ, त्यसलाई कसरी अस्थायी रूपमा भए पनि सञ्चालन गर्न सकिन्छ, कुन व्यवस्था गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ र केही दिनभित्रै त्यसको हामी निष्कर्षमा पुगेर त्यसलाई अगाडि बढाउँछौँ।
कम्पनीले जडीबुटीबाट सन्चो, सन्चो balm, Himalayan massage oil, hair oil, shilajit जस्ता उत्पादन गर्ने गरेको थियो। जडीबुटी उत्पादन कम्पनीमा करिब 10 जिल्लाका किसानहरूले आफ्ना जडीबुटी बिक्री वितरण गर्ने गरेका थिए। करिब 400 श्रमिकहरूले प्रत्यक्ष रोजगारी पाइरहेका थिए। तर शुक्रबारको घटनाले जडीबुटी कम्पनी क्षतविक्षत भएको छ, तहस नहस भएको छ, अरबौं बराबरको धनमाल क्षति भएको छ। सरकारले दोषी उप कडाभन्दा कडा कारवाही गरी जडीबुटी कम्पनीलाई फेरि उठाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, जडीबुटी।
मौसमको अनुकूलताका हिसाबले मानव जनसङ्ख्याले पहाडी क्षेत्रमा बसोबास गर्न रुचाउनु पर्ने हो, तर रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका सुख सुविधाको खोजीमा बसाइ सर्ने प्रवृत्ति तीव्र बनेपछि पहाडहरू रित्तिँदै गएका छन्। तीव्र बसाइसराईको प्रतिनिधि जिल्ला हुन् खोटाङ र ताप्लेजुङ। 2068 सालमा 2,06,312 रहेको खोटाङको जनसङ्ख्या पछिल्लो एक दशकमा घटेर 2078सम्म आइपुग्दा 1,57,298मा झरेको छ। सम्भावनाको खोजी गर्दै मानिसहरू सहर छिर्ने प्रवृत्ति तीव्र हुँदा 119 वर्ग किलोमिटर मात्रै क्षेत्रफल भएको देशकै सबैभन्दा सानो जिल्ला भक्तपुरमा बसाइसराई गरी आउनेहरू सबैभन्दा धेरै देखिएका हुन्।
गाउँ गाउँमा सिंहदरबारको नीति भए पनि गाउँघर बसाइसराईले उजाडिँदै गएका छन्। आधुनिक विकास र सुविधाको खोजीमा गाउँ रित्तिँदै गर्दा लहरै मिलेर बसेको गाउँ बस्तीहरू छिन्न भिन्न र एकान्त बनेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन र पहाडका ग्रामीण जनतालाई सहरमा हुने सेवा सुविधा गाउँमै उपलब्ध गराउन नेपालको संविधानले स्थानीय सरकारलाई मान्यता दिए पनि खोटाङका 2 नगरपालिका र 8वटा गाउँपालिकासँग बसाइसराई रोक्ने खास रणनैतिक योजना छैन।
पूर्वाधारको कुराहरू पनि छ, शिक्षा र स्वास्थ्यको कुराहरू पनि छ, यसलाई पनि व्यवस्थित गर्नु पर्यो। यी सबैलाई हामीले सँगसँगै लगेर अब हामीले चाहिँ यहाँ आय आर्जन गर्ने, यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने र विदेशमा भन्दा यहीँ चाहिँ नि आर्थिक रूपले उन्नत जीवन चाहिँ बाँच्न सक्ने परिस्थिति निर्माण गऱ्यौँ भने यो बसाइसराई रोक्न सकिन्छ।
2068को जनगणनामा 2,06,312 जना जनसङ्ख्या रहेकोमा 2078को जनगणनामा 1,75,298 जना रहेको छ, जुन अघिल्लो जनगणनाको भन्दा 31,014 जना जनसङ्ख्या कम भएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यातायात, सिँचाइ, कृषि र पूर्वाधारको अभाव नै जिल्लाका लागि अभिशाप बनेको छ।
बाँदर आतङ्क, अर्को शिक्षा, स्वास्थ्य र चाहिँ तपाईँको रोजगारीको कारणले नै यो अवस्था आइरहेको मेरो बुझाइ छ। वृद्धहरू मात्रै हुनुहुन्छ गाउँमा, तपाईँको युवाहरू चाहिँ रोजगारीको सिलसिलामा विदेश पलायन भइराख्नु भएको छ। त्यो अवस्थाले पनि हाम्रा जमिनहरू बाँचिरहेका छन् र युवाहरू विदेश पलायन हुँदा उहाँहरूको चाहिँ श्रीमतीहरू बच्चा बच्ची पढाउने नाउँमा सहर पसिराख्नु भएको छ र त्यस कारणले पनि हाम्रा उर्वर भूमिहरू बाँचिरहेको अवस्था छ।
नेपालको जनगणना 2068 को तुलनामा 2078 सालमा ताप्लेजुङको जनसङ्ख्या 6000ले घट्यो। अघिल्लो दशक अर्थात् 2068मा 1,26,000 रहेको जनसङ्ख्या 2078मा 1,20,000मा सीमित भयो। भौगोलिक हिसाबले नेपालको तेस्रो ठुलो जिल्ला भएकाले ताप्लेजुङको जनसङ्ख्या घट्नुको सट्टा बढ्नुपर्ने हो। मानिसहरू दिनानुदिन तराईतर्फ केन्द्रित भइरहेका छन्, अर्थात् सहर केन्द्रित भएका छन्। सङ्घीयतापछि स्थानीय तहका मुकाम बनेका छन्, तर मुकाममा पनि मानिसहरूको त्यस्तो उपस्थिति देखिएको छैन। पहाडमा मानिसहरू रोकिन सकेका छैनन्।
स्वास्थ्यको कारणले, शिक्षाको कारणले र कति मानिसहरू विकटमा बसेका छन्।
ती विकट भौगोलिकताको कारणले पनि मान्छे बसाइसराई गएको छ।
एक नगरपालिका र 8 गाउँपालिका गरी 9 स्थानीय रहेको ताप्लेजुङ जिल्लामा स्थानीय तहले पनि खास ठोस योजना ल्याउन सकेको देखिँदैन बसाइसराई जान नदिनका लागि।
सानोतिनो बिराम हुँदाखेरि पनि मान्छे यहाँबाट तल जानुपर्ने भयो होइन, त्यो खर्चिलो पनि छ। त्यो कारणले बसाइ जाने क्रम बढेको हो। उच्च शिक्षाको लागि यहाँ चाहिँ पढ्ने वातावरण छैन एक, अर्को कुरा चाहिँ हामीसँग दक्ष जनशक्ति पनि छैन। समाजमा मान्छेलाई शान्तिपूर्वक बाँच्नका लागि यहाँका ताप्लेजुङ जिल्लावासीलाई बस्ने वातावरण हामीले मिलाउनु पर्यो र यी तिनवटा कुरालाई राम्रोसँगले व्यवस्थापन गर्यौँ भने चाहिँ हामीले चाहिँ बसाइ सरेर जाने क्रमलाई रोक्न सक्छौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। ग्रामीण क्षेत्रबाट बढ्दो बसाइसराई रोक्न के गर्नु पर्ला?
गाउँमै रोजगारी हुने कार्यक्रमहरू भयो भने बसाइसराई रोक्न सकिन्छ।
ग्रामीण क्षेत्रमै शिक्षा, स्वास्थ्य र रोजगारी यो तीनवटा चिजलाई चाहिँ व्यवस्थित गर्न सकियो भने केही हदसम्म रोक्न सकिन्छ।
छरछिमेकी छैनन्, बुढाबुढी मात्रै क्यारी बस्छन् त नि।
कृषि क्षेत्रलाई व्यवस्थितकरण गरेपछि गाउँमा नै बजारीकरणको व्यवस्था मिलाइदियो भने लगभग मान्छेहरू बस्छन् कि।
स्थानीय पालिकाहरूले बजारका कुरा, यो कुरामा चाहिँ नीतिगत रूपमै सरकार चाहिँ लाग्यो भने
पूर्वाधारको सुनिश्चितता गर्ने, विकासको सुनिश्चितता गर्ने र चाहिँ नेपाल सरकारले प्रदान गर्ने विभिन्न किसिमका नागरिकलाई अपरिहार्य सुविधाहरू पनि प्रदान गर्यो भने यो सम्भव छ।
आय आर्जनमूलक कार्यक्रमहरू चाहिँ समावेश गर्ने हो भने यसलाई रोकथाम गर्न चाहिँ यो सहज हुने देख्दछु म।
राज्यले अलि तल्लो समाजको तल्लो तहसम्म नीति तथा कार्यक्रम चाहिँ जोरदार रूपमा लैजानको लागि चाहिँ उसले ठुलो भूमिका खेल्नुपर्छ।
सुख सुविधाहरू पायो भने गाउँको मान्छेहरू चाहिँ अवसर पायो भने गाउँको मान्छे चाहिँ बसाइ सर्दैन।
स्वास्थ्य, शिक्षा, यातायात, खानेपानीको सुविधालाई थप व्यवस्थित गर्न सक्यो भने
गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा गाउँमा लगेर कृषि उत्पादनमा विशेष फोकस दिनुपर्छ।
कृषकहरूलाई त्यहाँका चाहिँ स्रोत साधनलाई परिचालन गर्ने खालको कार्यक्रम, नीति तथा बजेटको व्यवस्थापन गर्न सकियो भने
ग्रामीण क्षेत्रको बसाइसराई रोक्नका निम्ति एकीकृत बस्ती विकास गरेर शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा सुविधाहरू राज्यले पुर्याउन जरुरी छ।
अर्थ र विकास। सरकारले अर्थतन्त्रमा सुधार आएको दावी गरिरहँदा न नयाँ रोजगारी सिर्जनामा सुधार देखिन्छ न त श्रमिकको आम्दानी नै बढेको छ। बितेको 6 महिनाको तथ्याङ्क अनुसार महँगी झण्डै 5.5% बढेको छ भने श्रमिक तथा कर्मचारीले पाउने ज्याला र तलबमा भने 3% पनि बढेको छैन। चालु आर्थिक वर्षको 6 महिनामा मजदुर तथा कर्मचारीको ज्याला तथा तलबभन्दा महँगी बढी भएको देखिएको छ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुससम्ममा कर्मचारीको ज्याला तथा तलब गत वर्षको तुलनामा 2.8%ले बढेको छ। गत वर्षको पुससम्ममा भने यस्तो ज्याला तथा तलब 5.56%ले वृद्धि भएको थियो। राष्ट्र बैंकको यो तथ्याङ्कले नयाँ रोजगारी सिर्जना नभएको र कर्मचारी तथा मजदुरको आम्दानी नबढेको देखाएको हो। नयाँ रोजगारी सिर्जना भएसँगै त्यसले कर्मचारीको माग बढाउँदा प्रतिस्पर्धाले तलब तथा ज्याला पनि बढ्छ। तर यसपटक 4 वर्ष यताकै कम दरमा तलब तथा ज्याला बढेको हो।
गत वर्षको मुद्रास्फीति हेर्ने हो भने मुद्रास्फीति क्रमशः विगत 3-4 वर्षदेखि कम हुँदै आइराखेको छ र एउटा टार्गेटेड एउटा लेभलमा चाहिँ वाञ्छित स्तरमा भइराखेको छ। यसरी अघिल्ला 2 वर्षहरूमा मुद्रास्फीतिभन्दा ज्याला वृद्धि बढी देखिन्छ।
अघि 7.26%ले बढ्दा तलब तथा ज्याला वृद्धि 10.27% भएको थियो। तर यो पटक महँगी 5.41%ले बढेकोमा तलब तथा ज्याला 2.85%मा सीमित छ। सरकारले लक्ष्य लिए अनुसार महँगी सीमाभित्रै रहे पनि आर्थिक शिथिलता चिर्न नसक्दा ज्याला तथा आम्दानी बढ्न नसकेको विज्ञको भनाइ छ।
समष्टिगत मागको महत्त्वपूर्ण एउटा उपकरण, एउटा औजार, एउटा भाग भनेको आम उपभोक्ताको खर्च हो। कन्सम्सन एक्सपेन्डिचर पनि भनिन्छ, उपभोग खर्च नै हो। यदि सरकारले मन्दीमा सुधार आएन, जनताको हातमा पैसा नभएको कारणले माग बढेन भने ज्याला बढाएर पनि अर्थतन्त्र चलायमान गराउन सक्छ र अर्थतन्त्रमा माग बढाउने कुराहरू गर्न सक्छ र त्यो मार्फत निजी क्षेत्रको लगानी प्रोत्साहित र अभिप्रेरित गर्ने काम पनि गर्न सक्छ।
महँगी अनुसार ज्याला तथा आम्दानी नबढ्दा कर्मचारी तथा मजदुरलाई दैनिकी चलाउनै धौधौ हुने अवस्था आएको छ। यसले बजारलाई थप चलायमान बनाउन समेत बाधा मात्र पुगेको छैन, रोजगारीका अवसर समेत खुम्चेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिग एनएसएलमा बुटवल लुम्बिनी एफसी र झापा एफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा दुवै टिमले गोल गर्न नसकेपछि बराबरी खेल्दै एक एक अङ्कमा चित्त बुझाएका हुन्। पहिलो हाफमा झापाले लगातार आक्रमण गरे पनि गोल गर्न सकेन। झापाले आधा दर्जन अवसर बनाएको थियो। बुटवलका गोलकिपर दीप कार्कीले पहिलो हाफमा उत्कृष्ट प्रदर्शन गरे। बुटवलले भने जम्मा एक अट्याक मात्रै गरेको थियो। 65औं मिनेटमा बुटवलका अजाले झापाका सृजन दानीलाई लडाएपछि मैदानमा केही तनाव भएको थियो। दुवै टिमका खेलाडीहरू हात हालाहालमा उत्रिएका थिए। रेफ्रीले परिस्थितिलाई सामान्य बनाएका थिए। खेलको 70औं मिनेटमा बुटवलका कप्तान एरिक विष्टले दोहोरो पहिलो कार्डसहित रातो कार्डको सामना गरेपछि उनले मैदान छाड्नु पर्यो। अब उनले धनगढी सिटी एफसीसँगको खेल गुमाउनेछन्। यससँगै एनएसएल 2025मा लगातार दोस्रो खेल बराबरीमा सकिएको छ। उद्घाटन खेलमा दुवै पूर्व विजेता ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्सले 2-2 गोलको बराबरी खेलेका थिए। नमो बुद्ध युथ क्लब सप्तरीले शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। धनकुटाको तल्लो टुडी खेलमा आज सम्पन्न खेलमा नवबुद्धले आयोजक धनकुटामाथि 3-1 गोल अन्तरको जित हात पारेको हो। नमोबुद्धका लागि पहिलो हाफमा निर्मल घिसिङ, मिक्सन दास र मोहित गुरुङले समान 1-1 गोल गरे। खेलको अधिकांश समय नमोबुद्धको दबावमा रहेको आयोजक धनकुटाले दोस्रो हाफमा एक गोल फर्कायो। धनकुटाका लागि कप्तान दिपेन छाक्यले गोल गरेका हुन्। प्रतियोगिताको विजयी टोलीले 5 लाख र उपविजेता टिमले 2,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। गत वर्ष सम्पन्न 16औं संस्करणको शहीद भीमनारायण गोल्ड कपको उपाधि बिर्तामोड युनाइटेड झापाले जितेको थियो। एफसी चितवनले भोलि पोखरा थन्डर्ससँग खेल्दै नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको सुरुवात गर्दैछ। पोखरा र चितवन दुवैले नेपाली प्रशिक्षकलाई आफ्नो टिम सुम्पिएका छन्। सुरुवाती दुई संस्करणमा कमजोर प्रदर्शन गरेको चितवनले तेस्रो संस्करणको लागि कस्तो टिम निर्माण गरेको छ, यस संस्करणका लागि उसको तयारी कस्तो छ?
नेपाल सुपर लिगको तेस्रो संस्करण सुरु भइसकेको छ। चैत 18 गते पोखरा थन्डर्ससँग खेल्दै आफ्नो यात्रा सुरु गर्नको लागि चितवन एफसीले अहिले मध्यपुर युथ एसोसिएसनको फुटबल मैदानमा अन्तिम तयारी गरिरहेको छ। अभिषेक लिम्बू, सुमित श्रेष्ठ र अञ्जन विष्ट सिङ्गापुर र मलेसियामा भएको नेपाली राष्ट्रिय टिमको खेलपछि भर्खरै मात्रै चितवनको टिम जोइन गरेका छन्। पहिलो र दोस्रो संस्करणमा कमजोर देखिएको चितवन तेस्रो संस्करणमा भने ब्यालेन्स टिम बनाएर र नेपाली र विदेशी खेलाडीको सन्तुलन मिलाएर डिफेन्स र अफेन्समा राम्रो प्रदर्शन गर्ने लक्ष्य साथ तयारी अन्तिम चरणमा पुर्याएको छ। उसले फुल स्क्वाडमा 2 दिन मात्रै अभ्यास गर्न पाएको छ। यद्यपि विदेशी उत्कृष्ट खेलाडी ल्याएको उसले नेपाली डोमेस्टिक लिग खेल्ने राम्रा खेलाडीहरू अनुबन्ध गर्न पाएको छ।
मेन कुरा भनेको फिटनेसमा प्रब्लम हुन्छ कि भन्ने थियो होइन, त्यो चाहिँ मैले देखिनँ, किनभने यहाँ भएको फरेनरहरूलाई प्लस यहाँ भएको नेपाली प्लेयरहरूलाई चाहिँ मैले चाहिँ जुन प्रि सिजनमा चाहिँ एउटा 2 हप्ताको टाइम पाएँ होइन, त्यो टाइममा चाहिँ मैले राम्रो प्रिपेरेसन गर्न पाएँ होइन। त्यही भएर सबै प्लेयर चाहिँ एक्साइटेड छ कि त्यो कतिखेर त्यो पिचमा गएर चाहिँ खेलेर चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु भनेर चाहिँ सबैजना चाहिँ त्यो वेटिङमा चाहिँ एउटा च्यालेन्ज छ। दुईचोटि क्वालिफाई भएको छैन, अब त्यसमाथि अहिले अब बाहिरको कोचहरू राम्रो राम्रो कोचहरू आउनु भएको छ, त्यसमा चाहिँ उहाँहरूसँग चाहिँ ट्याक्टिकल लडाइँ गर्नु पऱ्यो होइन, ट्याक्टिकल चेन्जेसहरू त्यतिखेर चाहिँ देख्न पाइन्छ, उहाँहरूले कस्तो गर्नुहुन्छ त्यो अनुसारले चाहिँ आफूले पनि ट्याक्टिकल चेन्ज गर्न पाइन्छ। हाम्रो जब भनेको रिजल्ट ओरिएन्टेड हो, त्यो रिजल्ट दिनलाई चाहिँ मैले जति सक्दो आफ्नो चाहिँ बेस्ट चाहिँ दिन चाहिँ ट्राई गर्छु।
चितवनले यो सिजन 3 खेलाडी रिटर्न गर्यो, विशाल श्रेष्ठ, छिरङ गुरुङ र रोशन राणा मगर। त्यस्तै चितवनको फर्माडमा अञ्जन विष्ट, मल्लिक युसुफ र भिक्टोर मानसेरे रहेका छन्। यो टिमको डिफेन्सिभ जिम्मेवारी अभिषेक लिम्बू, सुमित श्रेष्ठ, छिरिङ गुरुङ, विवेक गुरुङ, शिशिर चौधरी र जोनाथन क्याम्पबेललाई रहनेछ। त्यस्तै अट्याकिङलाई सहयोग गर्ने मिडफिल्डरहरूमा रोशन राणा मगर, मिलन राई, शिशिर लेखी, जय गुरुङ, निरज चौधरी, नोदिरबेक माभलोनोभ, टोरिक जेब्रिन र विशाल स्याङतान रहनेछन्। टिमको गोल पोस्ट सम्हाल्ने जिम्मेवारी गोलकिपर विशाल श्रेष्ठ, प्रदीप भण्डारी र अमल नाइटमा रहनेछन्।
आज एउटा टिम चाहिँ बिल्ड गर्नुभएको रहेछ होइन, सबैजना हेल्पफुल छ। इभन नेपालीदेखि लिएर हाम्रो फरेनर प्लेयरहरू पनि एकदम फ्रेन्डली छ सबजना। सायद त्यही भएर नि मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएन अहिलेसम्म। अलरेडी हामी सँगै धेरैचोटि खेलिसकेका छौँ, सो खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन। झन् हामीले चाहिँ एउटा बोन्डिङ राम्रो भइसकेपछि झन् यो त टिम गेम हो नि त फुटबल त, सो रिजल्ट आउन चाहिँ एकदम हेल्प गर्छ जस्तो लाग्छ यो बोन्डिङले।
विदेशी खेलाडीहरूमा कुनै स्टार खेलाडी अनुबन्ध नगरेको भए पनि टिमलाई सन्तुलन दिनका लागि जमैकाका गोलकिपर अमल नाइट, अमेरिकाका जोनाथन क्याम्पबेल, नाइजेरियाका मल्लिक युसुफ, अमेरिकाकै भिक्टर मान्सेरे, उज्बेकिस्तानका नोदिरबेक माभलोनोभ र घानाका टोरिक जेब्रिन टिममा अनुबन्ध भएका छन्।
I've played in the US, Cambodia, Vietnam, Indonesia, Thailand, and Philippines. And then now Nepal. I had a friend play in 2023 for FC Chitwan called Marko Ivanovic. It's always going to be a challenge to play when the pitch conditions aren't necessarily what you want them to be. I think you'll see more about all the Nepalese players at the tournament where the ground is good and you can see what everyone can do with the football.
Meghraj केसीको प्रशिक्षणमा रहेको पहिलो सिजन चितवनका लागि बिर्सन लायक रह्यो। दोस्रो सिजनमा भारतीय प्रशिक्षक मेहरजुद्दिन उदोले टिमलाई 2 जित दिलाएका थिए। तेस्रो सिजनमा भने नवीन नेउपानेको प्रशिक्षणमा रहेको चितवनले पुरानो यात्रालाई बिर्सिएर प्लेअफ र फाइनलमा स्थान सुरक्षित गर्ने योजना साथ अन्तिम सत्रको तयारी गरिरहेको छ। दोस्रो संस्करणमा पोखरा थन्डर्सलाई लिग चरणकै सबैभन्दा शीर्ष स्थानमा उभ्याएका प्रशिक्षक नवीन नेउपाने यो वर्ष चितवनमा अनुबन्ध छन्। के उनले चितवनलाई तेस्रो संस्करणमा अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल होलान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विनय ज्योति सापकोटा, मध्यपुर ठिमी, भक्तपुर।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको छनौटका लागि प्रारम्भिक प्रशिक्षणमा 48 खेलाडीलाई समावेश गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज प्रारम्भिक चरणमा अटाएका 48 खेलाडीको नाम सार्वजनिक गरेको हो। क्यानका अनुसार छनौट भएका 48 खेलाडीलाई नेपाल निलो, नेपाल रातो, नेपाल हरियो र नेपाल पहेँलो गरी 4 समूहमा विभाजन गरी अभ्यास खेलसहित तयारी गराइनेछ। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताका आधारमा खेलाडीको छनौट गरिएको क्यानको भनाइ छ। प्रारम्भिक छनौट टोलीमा राष्ट्रिय टिममा नियमित सदस्यसहित धेरै युवा खेलाडीहरूले पनि स्थान बनाएका छन्। प्रारम्भिक टिमले नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा तयारी गर्नेछन्। अन्तिम टोली छनौटका लागि हुने अभ्यास खेलहरू चैत 27मा हङकङमा हुने 4 देश सम्मिलित सिरिजपछि हुनेछन्। सिरिजमा घरेलु टोली हङकङसहित नेपाल, कतार र कुवेत सहभागी छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।